1 लाख रुपियाँको बिटु लिएर हिँडेर आउला नि यो 1 लाख रुपियाँ लिनुलाई।
ओ राजकुमार, पैसा ल्याऊ त।
पहन एकछिन, सालीके ल्याउँदैछ के?
सालीके ल्याउँदैछ?
अँ, ढुक्क हो न, आउँदैछ।
अनि व्यापार बिजनेस कस्तो चलिरहेछ त नि?
व्यापार अब छैन अहिले, मन्दी छ, सुनसान।
हो?
अँ, त्यही सटर भाडा तिर्न मात्रै पुगिरहेछ अहिले।
खतमै भइसक्यो नि यार।
व्यापार खत्तम छ।
ल केटा, ल ल खाऊ ल।
कहाँबाट ल्याएको?
ए त्यहाँ किन्न गएको, साउ सुतेको रहेछ, यसो उठाएर ल्याएको।
पेट, यस्तो चोरी काम नि गर्ने हो त अनि?
केही हुन्न अहिलेको जमानामा, खाऊ। ए
हो? अनि पैसा लिएर आयो त?
ए पहिला खाऊ न यार पैसा, टेन्सन नगर पैसा।
ल ल खा, ल ल टेप टेप।
अन्डा खाम। त्यो पसले गरिब थियो होला, गरिबको के लुटेर लिएर आएको चोरेर?
ए छोडिदेऊ भाइ, जमाना कहाँ कहाँ पुगिसक्यो। ए खाने हो, खाने हो, जिउने हो।
टेट बिचरा त्यस्तो दुःख गरेर पसल थापेको मान्छे के चोरेर हिँडेको त अन्डा? चोर्नु हुन्न नि त्यसरी। दुई चार पैसा हुन्छ कि भनेर दुःख गरेको थियो होला बिचरा।
उठाएर ल्याइदिइहालेछ।
र पाप धर्म दिएर आयो नि उसलाई लाग्छ हामी।
त्यो भोक लाग्थ्यो, यसो हेरेको साउनी निदाएको रहेछ, अनि उठाएर ल्याइदिएको।
चोरेर ल्याएको भएर क्या मिठो रहेछ यार। खै ल्याउनु पैसा, उसलाई दिनु पर्यो।
ओहो, पैसा त मैले यही गोजीमा राखेको छैन हो।
होइन के भनेको?
पैसा पक्कै त्यही साउजीले झिकेको हुनुपर्छ।
को साउजी, कस साउजी?
साउजी त झन् महाचोर रहेछ यार। पैसा छैन,
त्यस्तो कुरो मलाई थाहा छैन है। मलाई खुर्को पैसा चाहिन्छ। यहाँ यी मान्छे लिने मान्छे बसिरहेछ,
100% त्यही साहुले निकालेको पैसा। म गएर लिएर आउँछु म।
कहाँ त्यस्तो भन्नुहुन्छ? कस्तो हाल
अरू त थाहा छैन, मलाई पैसा चाहियो छिटो, उहाँ मान्छे कुरेर बसिरहेछ उहाँ मान्छे।
यसलाई हो लिन पठाएको। यसले भर्खरै म आउँदैछु दाइ क्यास बोकेर भन्दै थियो भर्खरै।
खोइ त ल्यायो त नि।
दाइ, तपाईँले मेरो 1 लाख रुपियाँ झिक्नु भएछ नि, अघि म यहाँ आएको थिएँ।
कहाँ झिक्ने मैले? कति बेला झिक्ने हो र?
तपाईँ सुतेको नाटक गरेर झिक्नु भएछ दाइ, तपाईँ नढाँट्नु त त्यसरी।
कहाँ झिक्ने मैले? झिकाएन भाइ तिम्रो पैसा।
म यहाँ आउँदासम्म थियो दाइ मेरो पैसा यहाँ गोजीमा।
छैन छैन, म यहाँ छ, मलाई थाहा नै छैन, तिमी आएकै थाहा छैन।
कहाँ गयो त दाइ? म किन नआउने, यहाँ आएको थिएँ। अनि यहाँ आएपछि तपाईँको म अब मैले गरेको कुरो भन्छु, तपाईँले निदाएको नाटक गरेर झिक्नुभयो के? म यो प्लास्टिकमा आलु चप यो अलिकति हाल्दै थिएँ, तपाईँले त्यही बेला पारेर तपाईँले नाटक गरेर निकाल्नु भएको पैसा।
तिमी त चोर रहेछौ नि त, मान्छे निदाएको बेलामा सामान त्यसरी लिएर जाने हो? कहाँ मैले तिम्रो पैसा झिक्ने? म त निदाइरहेको थिएँ नि, तिमी आएकै थाहा छैन मलाई। हावा हावा कुरा गर्ने। जाऊ, आएन तिमी मबाट।
दाइ जे भयो नि अब मैले त्यस्तो गर्नु नहुने गरिहालेँ, एकपटकलाई गल्ती भयो। मैले दाइ अर्कासँग मागेर ल्याएको पैसा त्यो अर्कालाई दिने पैसा हो, त्यस्तो नगर्नु नि दाइ, ल्याउनु।
कहाँ मसँग मैले लिएकै छैन, तिमीसँग पैसा लिएकै छैन, कहाँ मैले झिक्ने? म निदाएको बेला कसरी झिक्छु मैले यहाँ? त सपना देखेर क्या?
कहाँ गयो त दाइ? मैले पैसा राखेको थिएँ, पछि यहाँभन्दा अन्त म गएकै छैन दाइ।
मलाई थाहा छैन तिम्रो पैसा
तपाईँले सुतेको नाटक गरेर निकाल्नु भएको हो कि दाइ?
निकालेकै छैन।
खुरुको मेरो पैसा लिएर आउनुहोस् त, तपाईँले नै निकाल्नु भयो सुतेको नाटक गरेर।
कहाँको निकाल्ने हो मैले?
नभए कहाँ गयो त मेरो पैसा? म यहाँभन्दा अन्त गएकै छैन, पैसा यहीँ गोजीमा राखेको।
मलाई त थाहा नै छैन, तिमी यहाँ आएकै थाहा छैन।
होइन दाइ, तपाईँले निकाल्नु दाइ, निकालेन म पुलिसलाई बोलाएर लिएर आउँछु दाइ।
जेसुकै गरेर तिमी चाहिँ यहाँ उल्टो चोरेर लिएर जाने अनि पुलिस बोलाउँछु भन्ने।
त्यो त भने नि त दाइ मेरो अलिकति कमजोरी भयो दाइ भनेर, तर त्यत्रो पैसाको बिटो दाइ, तपाईँ 1 लाखको बिटो दाइ त्यो,
मलाई थाहा छैन, तिम्रो पैसा लिएकै छैन, के सबुत प्रमाण छ?
नत्र कहाँ गयो त दाइ मेरो पैसा?
थाहा छैन मलाई, कहाँ गयो कहाँ गयो, दौडेर गयो।
ल दाइ म पुलिसलाई बोलाएर लिएर आउँछु अब त्यसो भए। ल दाइ है त, पुलिस लिएर आउँछु म।
लिएर आऊ, जाऊ, ल्याऊ ल्याऊ ल्याऊ।
सर मलाई त्यहाँको होटलवालाले ठग्यो सर,
हजुर, होटलवालाले ठग्यो?
ठग्यो सर मलाई।
ल त्यस्ता ठगलाई त हामीले जाने खाम नि ठिक पार्नलाई।
यहीँ हो सर, यही होटलवाला हो,
होटलवालाले हो? कुन यही हो?
यही हो सर।
के हो
के हो बोल्ने तमी छैन यही हो भन्ने? के हो बोलेको? पुलिस भएर चाहिँ बोल्ने तमी यही हो? के हो?
के हो के हो? तपाईँले त पुरै निदाको नाटक गरेर यसको 1 लाख रुपियाँ झिक्नु भयो अरे त।
के सबुत प्रमाण छ? मैले कहाँबाट झिकेँ पैसा? ऊ आएकै थाहा छैन मलाई।
यसले त्यही भन्छ त, उहाँ गएर निवेदन देखा तपाईँले 1 लाख रुपियाँ चोर्यो भनेर।
ए पुलिस भयो भन्दैमा जसले जस्तो निवेदन दिए पनि त्यहाँबाट चाहिँ यो गर्यो भन्दै चाहिँ आएर चाहिँ ओए के अपराधीलाई जसरी बोल्ने हो हामीलाई? हँ? पुलिस भएर त्यसरी बोल्न पाइन्छ हामी सर्वसाधारणलाई?
के हो कुरो? 1 लाख रुपियाँ झिकेको होइन र?
झिकेको सर,
कहाँ झिके? फटा कुरा गर्छौ, कति बेला झिके तिम्रो पैसा? हावा कुरा गर्छौ तिमीले? हँ?
झिकेकै हो सर। म यताबाट आउँदाखेरि उहाँ निदाको नाटक गरेर सुत्नु भएको रहेछ यसो ढल्केर। अनि मैले यहाँ खानेकुरा देखेँ, लोभ लागेर अलिकति प्लास्टिकमा हालेर लिएर गएँ। उहाँ गएर छाम्दाखेरि मेरो पैसा छैन, यहीँ गायब भएछ पैसा, उहाँले थुतिसक्नु भएछ। उहाँको चाहिँ गोजी खानतलास गर्नु पर्छ सर।
कहाँको दुध तिमी आएको थाहा नै छैन मलाई, यत्र खानतलास गर्ने भने के?
त्यही हो सर, त्यही उहाँको गोजी खानतलास गर्नु, पैसा आउँछ छ त्यहाँ उहाँकै गोजीमा पैसा छ।
खोइ तपाईँ उठ्नु त, चेक गरौँ।
के सुर्न तालको पुलिस हो तपाईँ भने के? जुन मान्छेले जो पाए त्यही मान्छेले चाहिँ हचम्म उहाँले पैसा लिएर गएछ भनेर बकम पुसे त्यो कानुन र दानुनको आएर चाहिँ खोल्टी चेक गर्न पाइन्छ तपाईँले?
अब उसले आरोप लगाइसकेपछि त खोल्टी चेक गर्न त पाउनु पर्यो नि।
ए बाबा, ऊ चोर कि म चोर, योले चाहिँ मेरो पसलबाट चाहिँ सामान लिएर जाने, अनि त्यहाँबाट चाहिँ मलाई खोल्टी चेक गर्ने, उसले चाहिँ चोर्ने अनि मेरो खोल्टी चेक गर्ने, कस्तो बेकुफ पुलिस हो तपाईँ भने? दिमाग छैन पुलिस भएर?
के हो भाइ, तिमीले आफैले चोरेको, अब के गर्छौ? तिम्रो केस तिमी नै मिलाऊ, हामी त मिलाउन सक्दैनौँ यस्तो झमेला केस। जे गर्नुपर्छ त्यही गर।
होइन, कस्तो कुखुराको पुलिस आउँछ यार, चोरलाई सुहाउनु कहाँ छ कहाँ छ, सज्जनलाई सुहाउनु आउँछ।
त तिमी जस्तो मान्छेको पछाडि लाएर हिँड्ने हामी बेवकुफ हो, हाम्रो अर्को काम छैन। तिमी जस्तोले गर्दा अरू मान्छे फुस्किरहेको हुन्छन्। आफै मिलाउ यो केस, म मिलाउ।
ताल तालको पुलिसहरू आउँछ यार सुर्न सालमा यार। थाप जाऊ तिमी।
दाइ एकपल्ट माफ गरिदिनुहोस् दाइ, मलाई कत्रो कामको लागि ल्याएको पैसा दाइ त्यो दाइ, एकपल्ट माफ गरिदिनुहोस् दाइ मलाई दाइ, एकपल्ट माफ गरिदिनुहोस्, ठुलो गल्ती भयो दाइ, अबबाट म यस्तो गल्ती कहिल्यै गर्दिनँ दाइ,
ए अरूको सामान नियत सियत नराम्रो लाग्दैन नि।
कहिल्यै केही नियत राख्दिनँ दाइ, म कसैको केही सामानमा नियतै राख्दिनँ दाइ, अबबाट मलाई माफ गरिदिनु दाइ एकपटकलाई, अब मलाई मेरो पैसा दिनु दाइ।
ल अबदेखि आइन्दा चाहिँ अब चाहिँ चोरी चकारी गर्ने काम नगर है,
हुन्छ दाइ, हुन्छ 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 दाइ, हस् दाइ, हस् दाइ, हस् दाइ, मेरो पैसा दिनुहोस् दाइ।
गर्नु उस्तै भइदिएको भए अब झम पार्थ्यो। म जस्तो इमान्दार सोझो साउजी परेको भएर बच्यो। कति सामान लथ्यौ तिमीले, त्यसको त पैसा कटाएर दिनु पर्यो नि त।
हुन्छ दाइ।
ल्या त यसको कटाएर दिन्छु म। कति के के सामान लिएर गयो त्यो बेला?
दाइ अन्डा 4वटा, अनि सेलरोटी एउटा, अनि आलुचप 4वटा।
190 भयो। ल 800 रुपियाँ। अब चोरी चकारी काम नगर है।
हस् दाइ, हस्, हस् दाइ, हस्।
ल त।